उहाँ हेर्नु न, दाइ जति चम्किनुहुन्छ अनुहार त्यति नै उज्यालो हुन्छ क्या फेरि दाइको त्यो। ए दाइ। हेलो नमस्कार सबैजनालाई, मेरो यो कुमार भ्लग च्यानलमा स्वागत छ। आज दाइ भाइ बिहानै उठेर अहिले कति 9 बजे होला बिहानको, बिहान अब शुभ बिहानी त भन्नु मिल्दैन तर बिहान बिहानै यसो नास्ता तास्ता खाएर हामी बाहिर साइक्लिङ गर्नको लागि जाने भनेर दाइ र भाइ योजना बनाउँदैछौँ। हाम्रो हुनुहुन्छ उहाँ नास्ता खाँदै हुनुहुन्छ। दाइ के भिजाएर खानुभएको अरे दाइ? लाज लाग्यो भन्नु।
लाज लाग्यो म त नभन्नु।
यहाँ चाहिँ म बसेको अपार्टतिर चाहिँ चिसो रहेछ र यो के पो अरे चिसो रहेछ र टोपी लगाएको छु। हिजो कपाल काटेको कस्तो भयो। एरिया हामी बस्छौँ, यसलाई चाहिँ के पो सबुनाम्बु भन्दो रहेछ, सबुनाम्नु। यो चाहिँ मुनि कार पार्क छ हाम्रो, BMW पो रहेछ त यहाँ त, कडा गाडी। हाम्रो कुन रुममा बस्छ कुन, यो चाहिँ वान, यो अर्को हो। हाम्रो चाहिँ यहाँ साइकल यहाँनिर छ। अब मेरो सबै रेडी भइसक्यो, लाइट फिट गरेँ मैले, त्यो यो लाइट फिट गरेँ। यहाँ झोला बोकेको छु, चाबी यहाँ छ। दाइले पनि पम्प लिएर आउँदै हुनुहुन्छ। टक्क यो बाटो निस्केर जाने हो हामी चाहिँ। निस्किनको लागि त तयारी छौँ है हामी चाहिँ। कहाँ जाने भन्दा योजना त छैन, तर अब बाटो बाटो यसो साइक्लिङ गर्दै जाने, यसो अलि हेल्थको लागि, अनि बाहिरको दृश्य पनि अवलोकन हुन्छ होइन। यो चाहिँ हामी अहिले हाम्रो होस्टेलबाट अगाडिको बाटो तल जाने, सधैँ हिँडिन्छ यो बाटो। यहाँ बाटोमा चाहिँ हाम्रो चाहिँ साइकलको स्पिडहरू पनि देखाउँदैछ। यहाँ ब्रेक स्कुल एरिया हो, त्यही भएर राम्रो हेर्न लायक भिजुअलहरू छ, सिनहरू छ यहाँनिर। अनि फुटबल खेल्ने ठाउँ पनि यतै छ। आज त लास्टै चिसो छ त, हिँड्न नसकिएला जस्तो छ। आमैहरू अगाडि चौसो गर्दै हिँड्दै रहेछ। अब त बाहिर साइकल निस्केर लिएर निस्किनु नसकिने रहेछ दाइ,
होइन, हात ठेउँ त
चिसो छ रहेछ। आज कति डिग्री छ हेरिदियो न त,
त्यही त टाउको मलाई चिसो हावाले हाल्न जस्तो लाग्यो, त्यही भएर मैले त त्यो हप्लाको यहाँ लगाएको।
कहाँबाट ल्याउनु भयो त्यो चाहिँ?
त्यही दाइसँग लगाएको।
ए होइन, बोक्नु भएको थियो।
अँ
मेरो त यो छ र हावा त काट्छ, तैपनि चिसो त छेक्दैन नि।
अँ
हावा त काट्छ, यो त बाइकमा हिँड्दा लाउने लुगै हो, यो जस्तो तातो त हुँदैन।
यो पनि धेरै पुरानो भएछ नि त, त्यो भएर खासै।
हिँड्नु गाडी आउँदैछ। तपाईँ त चटक्क जुत्ता लगाएर ह्यान्डसम भएर निस्किनु भएको छ, के पो अरे डेटिङ निस्किनु भए जस्तै।
प्रायः होइन, म हिँड्दाखेरि जुत्ता चाहिँ लगाएर हिँड्छु।
अँ नाइकको दामी जुत्ता लाउनु भएको छ नि। योबाट चाहिँ दोगो पनि पुगिन्छ नि दाइ, अस्ति यही बाटो आएको नि। यो बाटो सिधा गर्ने दोगो ठ्याक्कै पुगिन्छ दाइ। दोगो गएर आउँ जाउँ न त। त्यो पहाडहरू पनि, पहाडको कुना कन्दरा पुगिन्छ ल, ऊ परको पहाडको पल्लो छेउ पुगेर आउँ साइकलमा ल। अँ उतै जाउँ। यता यो सानो घर होइन, छानाहरू चाहिँ कति सजाएको हुन्छ नि। त्यो पहिला पहिलाको घरहरू त होला नि यिनीहरू। अहिले पनि मान्छे बसेर मजाले खेती किसान गरेको छ। यस्तै घरमा चाहिँ ठिक हुन्छ नि। कोरियामा त नि अब अहिले पो सुविधा भएर होइन दाइ, तातोमा तातो चिसोमा चिसो सबै छ त अनुकूल। अब पहिला त अब चिसोमा कसरी मान्छे बस्थ्यो, त्यही भएर फेगिल जान्छीहरू मनाउँदो रहेछ कि 100 दिन कट्यो भने मान्छे अनि बाँच्यो भन्ने अलिकति उ भएर नि। हाम्रोमा त त्यस्तो खासै मनाउँछ र दाइ?
त्यस्तो खासै हुँदैन।
हाम्रो चाहिँ बरु एक वर्ष पुग्यो भने होइन, त्यो जन्मदिन त अहिले भर्खर सुरु भएको, पहिला थाहा नै थिएन। कोरियामा खेती गरिसकेछन् है साथीहरू, यहाँ हेर्नु होला पुरा धान खेती काटेर उठाइसकेछन्, आधी काट्ने बाँकी रहेछ। हामी चाहिँ मालिक जस्तो साइकलमा पुरा घुमिराखेका छौँ होइन। दाइ त झन् ठुलो मालिक जस्तो देखिन्छ, लुगा सुगा भोटे टोपी लगाएर। कडा छ नि त दाइको फेरि, चिटिक्क परेर झाडु लाउने मान्छेले पनि फर्की फर्की हेर्दै थियो होइन, बोल्नुला झैँ गर्दै थियो। बाटोको छेउछेउमा हाम्रो के पो अरे भटमास हाम्रो आलीको डिलमा रोपे जस्तो यहाँ यसरी रोपेका छन्। कस्तो मासै छ दाइ, कत्रो कत्रो ऊ छ नि है।
बाटो कस्तो सदुपयोग गरेर
हो नि, सप्रेको छ। यिनीहरूले यो मल धेरै हाल्छ होला, यो रासायनिक मलहरू नि, कि माटै यस्तो हो। तर मैले पहिला एकपल्ट त्यो यतै आसानमै काम गर्दाखेरि त्यो खुर्सानी, हजुर
उ त्यो पऱ्यो मुनि जाउँ कि
मुनि ए हुन्छ त्यताबाट जाउँ न। अनि आसानमा काम गर्दाखेरि क्या दाइ, खुर्सानी थियो यत्रो यत्रो, एक एक मुठी युरियाहरू हाल्नुपर्ने क्या, अनि रासायनिक मल धेरै प्रयोग गर्थेछ अरे। बुढो हुँदा पनि तिनीहरू हरियो कालो हरियै हुन्थ्यो क्या। त्यो खुर्सानीले फल दिइसकेपछि त हाम्रो त मर्छ नि त, यहाँ त हरियै नि। ल साथीहरू, आज धानबारीको हाम्रो यात्रा छ गाइज। धानबारीको यात्रा आज। यहाँ उकालोमा साइकल मेरो गियर त बढाएको, उक्लिन्छ उक्लिन्छ। हिजो फुटबल खेलेर अलिक दुखेछ हौ दाइ खुट्टा। अगाडि ढुक्कु रहेछ, पक्रेर खाउँ कि क्या हो दाइ। अझ यहाँ हाम्रो राइटपट्टि चाहिँ कोरियाको सानो खरे खोला छ होइन दाइ। ऊ हेर्नु न, ढुङ्गा गिटीहरू पनि पो छ त। अनि लेफ्ट तर दुईतिरै धान बाली नै छ, धान बाली छ। यसरी साइकलमा हिँड्दा हुनु चाहिँ कस्तो रमाइलो हुने नि, चिसो भएर चाहिँ अब खतम भयो हो नि।
रमाइलो पनि फ्रेस हुन्छ नि तपाईँको राम्री रहेछ फुलभन्दा के चाहियो र यो भन्दा
चाहिने जो जिन्दगानीमा
भनेको जस्तो हुन्छ नि।
दाइ। अनि यता त ठुलो खोला छ, उता त फेरि सानो छ त, के भएको यो? होइन, यता सानो छ, उता ठुलो छ त दाइ।
हो, उता यता चाहिँ यता तर जम्मा हुँदैन।
ए दाइ, अस्ति यही ब्रिज हिँडेको रहेछौँ नि त हामी। के गर्नुहुन्छ दाइ? लु हेर्नु न, के गर्नुभएको यस्तो?
मोबाइल त कहाँ झन्डै
यो पार्कभित्र छिर्नु भयो त्यता। ए के गर्नुहुन्छ त?
ओ साइकल स्ट्यान्ड, साइकल पार्क यहाँ रहेछ है। अह कस्तो मजाको।
राख्ने अनि चाहिँ एउटा पार्कमा टक्क योगा सोगा गर्ने, एक्सर्साइज गर्ने, यहाँ ब्याडमिन्टन खेल्ने ठाउँ छ, ब्याडमिन्टन खेल्ने रहेछ नि।
ए दाइ रनिङ गर्नु थाल्नुभयो? के हो यो ठाउँ र दाइ? के हो? केपी ओलीको जत्तिकै कालो चस्मा भएछ त मेरो त अनि दाइ। केपी ओलीको जत्तिकै कालो चस्मा भएछ त अनि।
अलिक फ्यान होला नि तपाईँ।
गाउँले चाहिँ हो, गाउँले हो। के गर्नुभएको दाइ तपाईँले? चाहिने जो जिन्दगानीमा। यहाँ चाहिँ सानो पार्क अनि चट्ट बस्ने, गफसप गर्ने। कोरियामा यस्तो पार्कहरू चाहिँ हुन्छ। यहाँ चाहिँ यो के खेल्ने हो? के खेल्ने रहेछ दाइ यो? उता जानु? दाइ कसरत गर्दै हुनुहुन्छ, म दाइको पछि पछि उहाँलाई पछ्याउँदैछु भिडियो गर्दै। उहाँ हेर्नु न, दाइ जति चम्किनुहुन्छ अनुहार त्यति नै उज्यालो हुन्छ क्या फेरि दाइको। त्यो गुण चाहिँ कडा कडा छ। यहाँ त माइक जस्तो छ त दाइ, माइक। यहाँ कोरियाको यस्तो घुम्ने ठाउँ चाहिँ दामी हुन्छ क्या। यो के हो यो? वानगाङ सेन्टर रहेछ, वातावरण संरक्षण। यहाँ साइक्लिङहरू गर्ने मेसिनहरू रहेछ, साइक्लिङ गर्दा हुन्छ। यहाँ त के हो यस्तो घुम्न लायकको ठाउँहरू रहेछ नि त। ताकपरतिर यता टिकटक बनाउने हो दाइ। हामी चाहिँ यो के पार्कको, ठ्याक्कै पार्कको नाम त थाहा भएन, तर राम्रो ठाउँमा अब नाइटको ड्युटी छ अहिले, डे उठेर दाइ यहाँनिर माइकमा फोटो खिच्ने भन्दैछ। हामी चाहिँ यहाँनिर सँगै प्रस्थान हुन लाग्यो। अब अहिले भन्दा पनि नाइटको सिन चाहिँ अलिक राम्रो आउला जस्तो लाग्यो एक दिन, किनभने त्यो उहीँ वरिपरिको बत्ती बालेर त्यो उ गर्छ क्या त्यहाँ, त्यस्तो ल।
नाइट राम्रो लाग्छ। झिलिमिली हुन्छ। बनाएको भिडियो त्यो नम्बर
यहाँनिर ऊ यहाँनिर छ साइकल पार्किङ ए उसमा होइन।
पार्किङ चाहिँ हजुर।
हामी साइकल कोरियामा साइकलमा हिँड्ने त भाग्यमानी हुन्छ कि क्या हो जस्तो लाग्नु थाल्यो यहाँ आएर साइकल कुदाएर। लास्टै रमाइलो, एकदम रमाइलो लाग्नु थाल्यो, रमाइलो हुन्छ साइकल कुद्नु।
साइकल चाहिँ हामी यहाँबाट चाहिँ जानेवाला छौँ।
दोगो जान्छौँ मेरो साइकल यहाँनिर अब झोले भएर हिँडिएको छ। ऊ अगाडि पनि कृषि गाडी आइरहेको छ, तपाईँहरूले चट्ट हेर्न सक्नुहुन्छ। कृषि गाडी यसले काट्ने, जोत्ने, कुट्ने सबै काम गर्छ। हामी भएकैतिर पो आउँदो रहेछ, काट्ने, कुट्ने, जोत्ने, उठाउने। यता त कृषि गाडीहरू त थुप्रो पो छ त दाइ। आँखैमा तिम्रो मोहनी बोलीमा जादु है। यताबाट पुल चढ्ने बाटो छ दाइ?
बाटो यता गाउँ त्यो उता गाडी कुदेको बाटो वरिपरि त्यो रुखपात भएको राम्रो छ कि।
ए हुन्छ। नेपालमा पनि के धानबारी उठाउने बेला भयो होला नि दाइ अहिले? अहिले के पो छ नेपालमा? धान यस्तै उठाउँदैछ नि है। यो धान उठाउने सिजन चाहिँ मिल्दो रहेछ नि। अब यहाँ त फेरि यो भएपछि त अनि केही हुँदैन नि त हिउँले गर्दा नि, हिउँ कम्ती पर्दैन। अनि नेपालमा त कम्ती गर्मी छैन अरे त अझै पनि तराईतिर त। बस्ने ठाउँ चाहिँ हावा चिसो चिसो वातावरण चाहिँ काठमाडौँ राम्रो छ। दाइले बुद्धि कोरियाको गाउँ छिर्दाखेरि यस्तो सागपातु गरेका देखिन्छ, कस्तो रमाइलो लाग्छ नि दाइ। हाम्रो गाउँघरमा खेतबारी उ गरे जस्तो। यहाँ त के हो डह्रो पालेको छ कि क्या हो, मार्ला झैँ कुदेर आउँछ त सेक्युरिटी गार्डहरू त।
मार्छ मार्छ जस्तो छ। दाइ कम्ती ठुलो ज्यान छैन त, फुत्तै निस्केर आयो भने त साइकल छोडेर भाग्नु कि जस्तो हुन्छ त। ल हेर्नु न, बाटो बाटोमा पनि मासको दाम छोडेको छैन। यता त एउटै टाइपको घरहरू रहेछ हेर्नु न त, बिल्ला जस्तो नि, कस्तो राम्रो के सानो भए पनि चटक्क परेको, लास्टै राम्रो डेकोरेसनहरू हेर्नु न। यस्तो घर त मलाई लास्टै राम्रो लाग्छ हेर्नु न। यो सन्सुरेले पनि रक्सी खाएर पल्टेछ, उत्तानो टाङ लगाइराखेको छ त। उयो सन्सुरे इलु छाले उत्तानो टाङ लगाएको छ त। अनि दाइको साउदीको कहानी पनि एक दिन कथा बनाएर हाल्नुपर्छ जस्तो भयो। लास्टै रमाइलो है, दह्रो फलेछ त हो नि। यो साउदीमा खजुर जस्तै यहाँ पनि यो जताततै हुने रहेछ नि। खजुर कति बिक्री हुन्छ त्यही पनि माटतिर त्यही पनि फालिएको हुन्छ नि। के पो लिएर आउँदैछन् हाम्रो मित्र बन्धुले त, सलट हान्दैछ त। लास्टै रमाइलो मान्छे नि। साइकलमा दह्रो भारी बोकेर हिँड्यो त त्यसले त। कुहिरे जस्तो देख्यो, कुहिरे यो रसियनहरू पनि कुहिरे जस्तै हुन्छ क्या। ए धेरै यो त ट्रेनको लिक पो रहेछ त। ल हेरौँ न, यो कृषि दाइ रहर लाग्दो छ नि।
बाटो हाम्रो गाडी
यो त खिम्ची नै बनाउँछ कि कसो हो दाइ? खिम्ची नै बनाउँछ जस्तो छ नि। माछा पोखरी आइयो? ए हो त रहेछ न। हो यहाँ चाहिँ आउनु मन लागेको थियो, आज त फेरि लास्ट टाइम आएँ, सुरु टाइममै आएर यसो अलिक मजाले टाइम गरेर सिउ पायो भने तातो तातो जुस खाउँ न दाइ है। यतैतिर छैन र छ होला। सिउ हुनुपर्ने त यो गाडी हिँड्ने बाटोमा त। हजुर यो अहिले हामी कता गइनेछ? हामी घरतिर ए जाउँ होस् न,
अब हामी हाम्रो पुरानो कम्पनीको रुम निस्क्न आँटेको।
पुरानो रुम जाउँ न त त्यतैबाट। बकैदा एसी सहित पो हुँदो रहेछ त त्यहाँ त। अनि उ गर्ने बल्छी खेल्ने त हेर्नु न, एसीहरू बकैदा छ त। अनि अगाडि यहीँबाट बनाउँदा पनि हुन्छ, बनाउनु त यहाँबाट यसो यहीँ रोक्नु, घाम पनि टक्क लाग्यो, न्यानो हुन्छ।
त्यो अलिअलि बढी नि ठ्याक्क फेरि सबै हेर्छ।
यसो गर्ने अनि हुनु त बनाइँदैछ, म यत्तिकै देखिँदैछ, यसरी देखिन्छ यसो हल्का टिक। भोटेनीहरू डाँडामाथिबाट हाँस्दै पो निस्किन्छ त दाइ। अनि
यो त पहिले यो थिएन नि, यो त सर्लक्क पऱ्यो यत्रो ठुलो भन्छ निकै भन्छ नि माग है।
हिँड्नु दाइ अगाडि तपाईँ,
जाने कि लिने ऊ पर डाँडा माथिबाट चाहिँ लिनु फेरि यहाँबाट।
जाउँ अब दाइ। कुदाउनु है दाइ यहाँ त। ए ओह्रालो पो जाने, उकालो होइन? हाम्रो यता हो दाइ घर, यता हो र हाम्रो घर। त्यही त म त यहाँ कन्फ्युजन हुन्छ। अहिले चाहिँ अलिअलि मेसो पाउनु थालेको छु। दाइले त सबै
ऊ माथि डाँडासम्म
सम्झेर आएको छु रमाइलो देउरालीको। दाइ, यो पनि खरे खोला होइन र? खरे खोला होइन यो कि कृषि सिँचाइ गर्नको लागि लिएर आएको? कस्तो सिस्टम गरी टक टक बनाइदिएको छ यार। पुरै खरिसके जस्तो छ त दाइ यो त धान त। अनि त्यही त, अनि हेर्नु न, पुरै पुरै खरिसकेको जस्तो छ। चिसो हुँदाखेरि त जिउ पनि तात्दैन पो रहेछ त नि साइकलमा हिँड्दा पनि। हो, त्यो तातो छ नि त। हजुर, हामी ठ्याक्कै अब कम्पनीको अगाडि होइन, कम्पनीको अगाडि आइपुग्यो। कोरियाको धानबारी घुम्दा घुम्दा बडो रमाइलो पनि भयो, शरीरलाई कसरत पनि भयो। उता साइकलको बाटो जाउँ कि यतैबाट हिँड्नु दाइ?
ल साथीहरू, आजको यात्रा चाहिँ चट्ट सकिएको छ हाम्रो भ्लग यात्रा चाहिँ, किनभने खिसुक्सा अगाडि आइसकेको छौँ। हाम्रो इसारा लागेर बाटो काट्नु पऱ्यो भनेको त यो के को रे टाउके गाडीहरूले बाटो छेकेको छेकै गर्छ, नचट्ट बाटो काटेर अगाडि लागेको त ऊ अगाडि पनि टाउके गाडी के हो, हामीलाई गाडीहरूले छेक्छ कि क्या हो। अनि ऊ अगाडि दाइ जाँदै हुनुहुन्छ, दाइको पछि पछि अगाडि देखेको हाम्रो रुम खिसुक्सा हो भने दाइ टक्क टाङमुनि छिर्नुभयो हाम्रो खिसुक्साको। म पनि त्यता त्यतै गएर साइकल त्यहाँनिर पार्किङ गर्नुहुन्छ, म पनि त्यहीँ रोकेँ है त साथीहरू आजको।
अन्तिम भ्लग चाहिँ यहीँ समाप्त।
आज अब खिसुक्सा आइसक्यो साथीहरूलाई, जहाँबाट सुरु गर्यो त्यहीँ इन्डिङ गर्नु पऱ्यो नि त होइन।